हेलो साथीहरू, ह्याप्पी स्टडीमा यहाँहरूलाई स्वागत छ। आजको यो क्लासमा भने हामीहरूले बिबिएस फोर्थ इयर अन्तर्गत रहेको अकाउन्टिङ फर बिजनेस अन्तर्गत रहेर चाहिँ यसै अन्तर्गतको च्याप्टर नम्बर 12मा रहेको च्याप्टर जुन छ नि अकाउन्टिङ फर रोयल्टिज, यसको बारेमा बेसिक कन्सेप्ट, रोयल्टिज भनेको के हो, प्लस यसको थोरै एउटा इक्जाम्पल लिएर चाहिँ न्युमेरिकल प्रब्लम बुझ्ने कोसिस गर्नेछौँ ल। यसबाट चाहिँ हामीहरूले इक्जाममा थ्योरी 2 मार्क्समा प्लस न्युमेरिकल 2 अथवा 5 मार्क्समा सोध्ने गर्दछ कि। यो चाहिँ हाम्रो अकाउन्टको जुन छ नि हाम्रो सब्जेक्ट कुन अरे अकाउन्टिङ फर बिजनेसको एकदमै सजिलो च्याप्टर अन्तर्गत पर्ने गर्दछ। त्यसैले चाहिँ आज चाहिँ हामीहरूले यसै अन्तर्गत रहेर चाहिँ यसको बेसिक कन्सेप्ट प्लस थोरै एउटा इक्जाम्पलद्वारा चाहिँ यसलाई बुझ्ने कोसिस गर्नेछौँ ल। हाम्रो के छ त च्याप्टरको नाम नै के छ त भन्दा अकाउन्टिङ फर रोयल्टिज छ के। अकाउन्टिङ फर रोयल्टिज भनेपछि चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि सुरुमा रोयल्टी भनेको के हो त त्यसको बारेमा बुझ्नु पर्यो ल। अब रोयल्टी भनेको के त भन्दा हामीले थर्ड इयरको ट्याक्सको हिसाब गर्दाखेरि रोयल्टी इन्कम, रोयल्टिज इन्कम भनेर राख्ने गर्थ्यौँ नि त। अब चाहिँ हाम्रो वास्तवमा रोयल्टी भनेको के हो त भन्दाखेरि कुनै पनि सम्पत्तिको प्रयोग गरेको बदलामा प्रयोगकर्ताले सम्पत्तिको मालिकलाई रुवानी गर्ने रकमलाई के भनिन्छ भन्दाखेरि रोयल्टी भनिन्छ। जस्तै कि हामीले हुन्छ नि इन्टेलेक्चुअल प्रपर्टीहरू हुन्छ, त्यसै गरी अर्को भनेको यो प्राकृतिक स्रोत सम्पदाहरू हुन्छ नि, कसैको जग्गाहरूमा मानौँ केही खानी भेटियो अथवा त्यो जग्गाबाट इँटा बनाउनको लागि एकदम राम्रो माटो भेटियो भने चाहिँ एउटा बिजनेस पर्सनले चाहिँ के गर्ने गर्दछ त भन्दाखेरि त्यो माटो प्रयोग गरे बापत सर्टेन अमाउन्ट अथवा सर्टेन पर्सेन्ट चाहिँ त्यो जग्गाको मालिकलाई दिने गर्दछ। यिनीहरू दुईवटा रहेका हुन्छन्, एउटा भनेको मालिक, जग्गाको जुन मालिक, त्यसै गरी अर्को भनेको को त भन्दाखेरि त्यो इँटा उत्पादन गर्ने उद्योग हुन्छ नि, हो त्यो इँटा उत्पादन गर्ने उद्योग र त्यो जग्गाको मालिक बिच एउटा एग्रिमेन्ट भएको हुन्छ। के गर्ने त भन्दाखेरि त्यो जग्गाको प्रयोग गरेर इँटा उत्पादन गरे बापत बिजनेस पर्सन अथवा उद्योगपति जुन छ नि इँटा उद्योगको, उसले चाहिँ त्यो कम्पनीले चाहिँ त्यो मालिक छ नि मालिकलाई कति दिने त रोयल्टी भनेर के गरेको हुन्छ भन्दाखेरि एग्रिमेन्ट गरेको हुन्छ। यो चाहिँ पछि बुझ्नेछौँ ल। हाम्रो वास्तवमा रोयल्टी भनेको के भन्दा यदि हामीहरूले कुनै पनि अन्य व्यक्तिको हामीले सम्पत्ति प्रयोग गरेर त्यसबाट केही उत्पादन गरिराखेका छौँ भने अथवा कसैको इन्टेलेक्चुअल प्रपर्टी जस्तै राइटरहरूले विभिन्न लेखेका हुन्छन् हो, उनीहरूको लेखेर हामीले आफ्नो पब्लिकेसनबाट उनीहरूले लेखेको कुरा चाहिँ हामीले आफ्नो पब्लिकेसनबाट प्रयोग गऱ्यौँ, के गर्यौँ भन्दा पब्लिस गऱ्यौँ भनेपछि उनीहरूलाई थोरै अमाउन्ट सर्टेन पर्सेन्ट अथवा सर्टेन अमाउन्ट चाहिँ दिनुपर्ने हुन्छ नि त। त्यो बापतको रकमलाई के भनिन्छ भन्दा रोयल्टी भनिन्छ। के भन्यो त यहाँ भन्दा रोयल्टीको रकम सम्पत्तिको मालिक र प्रयोगकर्ताको द्विपक्षीय सम्झौता अनुसार तय गरिएको हुन्छ भनेको चाहिँ यो हाम्रो के हुने गर्दछ भन्दा त्यो सम्झौता अनुसार फरक फरक पर्ने गर्दछ ल। एउटा यसमा कतिवटा पक्ष हुने रहेछ भन्दा एउटा भनेको मालिक, त्यसै गरी अर्को भनेको त्यो सम्पत्तिको प्रयोग गर्ने पक्ष गरेर हाम्रो चाहिँ दुईवटा पक्ष हुने रहेछन्। यो हामीलाई कहिलेकाहीँ 2 मार्क्समा सोधिदिन्छ ल। सुरुमा अब हामीले रोयल्टिजको के गर्दैछौँ भन्दाखेरि हिसाब गर्दैछौँ भनेपछि रोयल्टी भनेको के हो त्यसको पनि हामीलाई जानकारी हुनु पर्यो नि त। अब मुख्यतया हाम्रो रोयल्टी चाहिँ कति प्रकारका हुने गर्दछन् भन्दा 5 प्रकारका हुने गर्दछन्। एउटा के भन्दा बुक रोयल्टिज, जस्तै कि कसैले एउटा राइटरले आफ्नो केही लेखिराखेको छ भनेपछि एउटा पब्लिसर हुन्छ नि, पब्लिसर चाहिँ त्यो उक्त राइटरले लेखिराखेको कुराहरूलाई चाहिँ के गर्छ आफ्नो पब्लिकेसनको नाम दिएर चाहिँ के गर्छ भन्दा पब्लिस गर्दछ। त्यो भनेको चाहिँ त्यो राइटरले आफूले लेखेको कुराहरूको के पाउने भयो भन्दा रोयल्टी पाउने भयो। यो भनेको चाहिँ हाम्रो के अन्तर्गत पर्यो भन्दा बुक रोयल्टिजहरू अन्तर्गत पर्यो। त्यसै गरी अर्को भनेको पर्फर्मेन्स रोयल्टिज भनेको मुभी, म्युजिक अनि पछि सङ, कसैले कसैको त्यो हुन्छ नि जस्तै कि गानाहरू प्रयोग गर्यो, शब्दहरू प्रयोग गर्यो, लयहरू, त्यो जस्तै कि एउटा मान्छे गीत गाउन जानेको छ, एउटा शब्द छ भनेपछि गीत गाउने मान्छेलाई पनि के दिनु पर्यो रोयल्टी दिनु पर्यो। त्यो शब्द रचना गरेको मान्छेलाई पनि के दिनु पर्यो रोयल्टी दिनु पर्यो। यो चाहिँ हाम्रो के अन्तर्गत पर्यो भन्दा पर्फर्मेन्स रोयल्टी अन्तर्गत पर्यो। त्यसै गरी अर्को भनेको पेटेन्ट रोयल्टिज, त्यसै गरी अर्को भनेको फ्रेन्चाइज रोयल्टिज अनि पछि मिनरल रोयल्टी। हाम्रो के हुने रहेछ त मुख्य टाइप अफ रोयल्टिज भनेको चाहिँ 5 प्रकारको चाहिँ रोयल्टिजहरू हुने रहेछ ल। यो चाहिँ हामीलाई नर्मल्ली के इक्जाममा सोध्दैन, यत्तिकै हामीले जानकारी लिनको मात्र लागि मात्र राखेको ल। अब चाहिँ हाम्रो के भएको छ भन्दाखेरि यस अन्तर्गत एकदम इम्पोर्टेन्ट भनेको के रहेको छ भन्दाखेरि रोयल्टीमा दुईवटा पक्ष हुन्छन्।
त्यो पक्षलाई चाहिँ के भनिन्छ भन्दाखेरि एउटा भनेको लिजर भयो, अर्को भनेको लिजी भयो। अब लिजर भनेको को भन्दाखेरि जो सम्पत्तिको मालिक हो, त्यसलाई चाहिँ हामीले के भनिन्छ? लिजर भनिन्छ। ल्यान्डलर्ड अथवा राइटर, जो सम्पत्तिको मालिक हो नि, त्यसलाई चाहिँ के भन्ने भयो? लिजर भनिने भयो। त्यसै गरी अर्को पक्ष भनेको के छ त भन्दाखेरि लिजी भयो, जसले उक्त सम्पत्तिको प्रयोग गर्दछ नि। जस्तै कि हामीले अघि एउटा इक्जाम्पल के दिएका थियौँ भन्दाखेरि कसैको जग्गामा इँटा बनाउनको लागि राम्रो माटो भेटियो अरे। अब चाहिँ हामीले त्यो जग्गा भाडामा लिएर हामी चाहिँ के भयौँ भन्दाखेरि इँटा बनाउने व्यक्ति, अर्को भनेको चाहिँ मालिक भयो। इँटा बनाउने त्यो के भयो भन्दा इँटा बनाउने कम्पनी हाम्रो के भयो त? लिजी भयो। त्यसै गरी हाम्रो जुन थियो नि जग्गाको मालिक चाहिँ को भयो त? लिजर भयो। यसरी लिजी र लिजर गरेर दुईवटा के हुन्छन् त भन्दाखेरि पक्ष रहेका हुन्छन् हाम्रो रोयल्टिजमा चाहिँ। अब सुरुमा त लिजर भनेको के भन्दा the person who give the right to use the resources is lessor अरे के। आफ्नो जुन छ नि, आफ्नो त्यो सम्पत्ति अथवा स्रोत छ नि, त्यसलाई के गरेको हुन्छ? युज गर्नको लागि अरूलाई अधिकार दिएको हुन्छ नि, त्यो पर्सन चाहिँ हाम्रो के भयो त? लिजर भयो। त्यसै गरी लिजी भनेको के भन्दाखेरि the person who use it is the lessee भनेको के, जसले उक्त सम्पत्तिको युज गर्छ नि, त्यो चाहिँ हाम्रो कुन पक्ष हुने भयो? लिजी पक्ष हुने भयो। यसरी चाहिँ हाम्रो रोयल्टी अन्तर्गत कतिवटा पक्ष हुने रहेछन्? एउटा भनेको लिजर, जो वस्तुको मालिक हुन्छ, ओनर हुन्छ। त्यस्तै गरी अर्को भनेको भन्दा बिजनेस पर्सन, जसले स्रोतको उपयोग गरेर रोयल्टी चाहिँ मालिकलाई दिने गर्दछ, त्यो चाहिँ हाम्रो को हुने भयो? लिजी हुने भयो। अब हामीले यसलाई चाहिँ एउटा इक्जाम्पलद्वारा बुझ्ने गर्दछौँ। ल, मानौँ एउटा राइटर छ, राइटरले केही कुरा लेखिरहेको छ, अनि पछि उसले पब्लिस गरिरहेको छैन भनेपछि राइटर को भयो भन्दा ओनर भयो। त्यसै गरी बिजनेस पर्सन भनेको को भयो त भन्दा पब्लिकेसन भयो। यसले राइटरले के दिने भयो भन्दाखेरि आफूले लेखिराखेको जुन छ नि, के लेखिराखेको छ, त्यो चाहिँ पब्लिकेसनलाई अथवा पब्लिसरलाई दिने भयो। फेरि यो पब्लिकेसन अथवा पब्लिसरले के दिने भयो राइटरलाई भन्दा रोयल्टी दिने भयो। हो, यसरी चाहिँ के हुने गर्दछ भन्दाखेरि हाम्रो रोयल्टीको कारोबार अथवा रोयल्टीको सम्झौता हुने गर्दछ। ल, यस अन्तर्गत फेरि विभिन्न शर्तहरू रहेका छन्। कस्तो कस्तो शर्तमा मिनिमम रेन्टहरू हुन्छ, सर्ट वर्किङको शर्तहरू हुन्छ। हो, यो चाहिँ हामीले फेरि पछाडिपट्टि पढ्नेछौँ। ल, रोयल्टीको क्वेसनहरू सोल्युसन गर्दै गर्दा हामीलाई थ्योरीको कन्सेप्ट पनि चाहिन्छ। त्यही भएर चाहिँ हामीले थ्योरीको पाटो बुझिराखेका छौँ। ल, यदि हामीहरूले यो थ्योरीको पाटो केही बुझेका छैन भने चाहिँ त्यो हुन्छ नि, जुन क्वेसनहरू सोल्युसन गर्छौँ त्यसको पाटो पनि केही बुझिँदैन। ल, सुरुमा अब हामीले के पढ्नेछौँ भन्दाखेरि important words used in accounting for royalties। हाम्रो इम्पोर्टेन्ट वर्डहरू के के छन् त हामीले के गर्दाखेरि, अकाउन्टिङ गर्दा गर्दाखेरि रोयल्टी अन्तर्गत रहेर भनेर चाहिँ हामीलाई कतिवटा तिनवटा अथवा चारवटा पोइन्टहरू दिएको छ। ल, यसमा सुरुमा के रहेको छ भन्दाखेरि मिनिमम रेन्ट। अब यो मिनिमम रेन्ट भनेको के हो, त्यसै गरी यो कुन पक्षद्वारा गरिन्छ भन्दाखेरि हाम्रो मिनिमम रेन्ट चाहिँ जहिले पनि ओनरको तर्फबाट गरिन्छ, अर्थात् मालिक, लिजर जे भने पनि भयो। ल, लिजर, राइटर, ल्यान्डलर्ड, मालिक जे भने पनि हाम्रो एउटै भयो। मिनिमम रेन्ट भनेको चाहिँ के भन्दाखेरि यदि बिजनेस पर्सनले, हामीले भनेका छौँ नि बिजनेस पर्सन अथवा लिजी, यदि बिजनेस पर्सनले उत्पादन नै नगरे पनि, अर्थात् शर्त अनुसार काम नै नगरे पनि मालिकलाई तिर्नुपर्ने न्यूनतम रकम हुन्छ। ल, न्यूनतम रकमलाई नै के भनिन्छ भन्दाखेरि मिनिमम रेन्ट भनिन्छ। यदि हामीले के गर्यौँ भन्दाखेरि एग्रिमेन्ट गऱ्यौँ, एग्रिमेन्ट गर्दाखेरि के गर्यौँ भन्दाखेरि ल यति रोयल्टी दिनु मलाई एक वर्षको, त्यसपछि तपाईँले पब्लिस गर्नु भन्यौँ। अब यदि हाम्रो यो जुन छ नि पब्लिसर अथवा पब्लिकेसनमा त एउटा मात्र उसले एउटा मात्र राइटरको बुकहरू, एउटा मात्र राइटरले लेखेको बुकहरू त के गर्दैन भन्दाखेरि पब्लिस गर्दैन। त्यसैले उसले के भयो, यो राइटरको ल मानौँ एनुअल रेन्ट भनेको मिनिमम उसलाई दिनुपर्ने रेन्ट भनेको कति भयो त भन्दाखेरि 50,000 भयो। त्यसै गरी फेरि अर्को राइटरले पनि त अर्को राइटरले लेखेका कुराहरू नि त उसले पब्लिस गरिरहेको हुन्छ। अर्को राइटरले त्यहाँनिर के भन्यो भन्दाखेरि हजुरले मलाई जम्मा 40,000 दिए हुन्छ भन्यो भने यदि पब्लिकेसन जो बिजनेस पर्सन छ नि उसले त जताबाट फाइदा हुन्छ नि उसैको के गर्छ त बढी पब्लिस गर्छ। त्यस्तो नहोस् भनेर चाहिँ त्यसरी हाम्रो जुन राइटर छ नि राइटर अथवा ओनर मर्कामा नपरोस् भनेर चाहिँ राइटरको तर्फबाट के गरेर राखिन्छ, मिनिमम रेन्टको शर्त राख्ने गरिन्छ। त्यो शर्तलाई नै के भनिन्छ भन्दाखेरि मिनिमम रेन्ट भनिन्छ। अब यदि त्यो 40,000 छ मिनिमम रेन्ट, 40,000 भएकाको उसले धेरै के गर्यो, पब्लिस गर्यो। हाम्रो 50,000 रेन्ट भएकाको चाहिँ के गरेन, पब्लिसै गरेन भनेपछि त हाम्रो राइटरलाई के हुने भयो? घाटा लाग्ने भयो। हो, त्यो घाटा नलागोस् अथवा त्यो घाटाबाट बच्नको लागि राइटरले एउटा शर्त राखेको हुन्छ, जसलाई मिनिमम रेन्ट भनिन्छ। मिनिमम रेन्ट भनेको के भन्दाखेरि यदि हाम्रो रोयल्टीको सम्झौता गरिसकेपछि के गरे, बिजनेस पर्सनले उक्त त्यो वस्तु अथवा उत्पादन गरेर बेचे पनि नबेचे पनि, उत्पादनै नगरे पनि, शर्त अनुसार कामै नगरे पनि के गर्नुपर्ने भयो? यो रेन्ट छ नि, यो रेन्ट चाहिँ हामीले मालिकलाई दिनुपर्ने नै भयो, बुझाउनु नै पर्ने भयो, बुझाउनु नै पर्ने हुन्छ। त्यस्तो शर्त राखेको हुन्छ भने त्यसलाई नै के भनिन्छ भन्दाखेरि मिनिमम रेन्ट भनिन्छ। हाम्रो मिनिमम रेन्ट कसको तर्फबाट हुने भयो भन्दाखेरि मालिकको तर्फबाट हुने भयो। मालिकलाई सुरक्षा प्रदान गर्ने भयो। किन भन्दाखेरि मालिकले यदि ओनरले के गरे पनि भन्दा कुनै पनि सामान बिक्री नगरे पनि, उत्पादनै नगरे पनि मिनिमम रेन्ट त उसले के गर्नुपर्ने हुन्छ भन्दाखेरि ओनरलाई बुझाउनु पर्ने हुन्छ। त्यही भएर हाम्रो यो चाहिँ कसको तर्फबाट भयो भन्दाखेरि मालिकको तर्फबाट भयो। त्यसै गरी अर्को रहेको छ के भन्दाखेरि हाम्रो मिनिमम रेन्ट चाहिँ हुन्छ नि, मिनिमम रेन्टलाई अर्को कुन नामले चिनिन्छ भन्दाखेरि फिक्स रेन्ट, त्यसै गरी सर्टेन रेन्ट, अनि पछि flat rent or rock rent अथवा डेड रेन्ट भनेर पनि यसलाई चिनिने गरिन्छ ल। यस अन्तर्गत के के भनेर चिनिने भयो भन्दाखेरि जस्तै कि फिक्स रेन्ट, त्यसै गरी अर्को भनेको सर्टेन रेन्ट। हाम्रो क्वेसनमा यिनी यिनी शब्दहरू प्रयोग गरेर पनि दिन सक्छ ल। त्यही भएर हामीहरूले चाहिँ यो शब्दहरू जानिराखेको राम्रो हुन्छ। याद गर्न पर्छ भनेर त्यति धेरै याद गर्नु चाहिँ परेन। क्वेसन सोल्युसन गर्दै जाँदा, प्र्याक्टिस गर्दै जाँदाखेरि के गर्ने भन्दाखेरि याद आफैलाई भइहाल्छ कि, यति रट्टा मार्नु चाहिँ पर्दैन ल। यति नामले चाहिँ के गर्ने रहेछ, हाम्रो मिनिमम रेन्टलाई जनाउने रहेछ भन्नु पर्यो ल। अब मिनिमम रेन्ट भनेको के भन्दाखेरि यदि बिजनेस पर्सनले के गरेन, वस्तु उत्पादनै गरेन, बिक्री पनि गरेन, उत्पादन पनि गरेन भने, उत्पादनै नगरे पनि त्यसलाई त्यो वस्तुको ओनरलाई, त्यो सम्पत्ति जुन छ नि, सम्पत्तिको मालिकलाई मिनिमम रूपमा तिर्नुपर्ने अति के जस्तो हुन्छ नि, कम्पलसरी तिर्नु नै पर्ने हुन्छ नि, त्यो रकमलाई के भन्ने भयो भन्दाखेरि मिनिमम रेन्ट भनिन्छ। त्यसै गरी अर्को भनेको के भन्दा अर्को इम्पोर्टेन्ट वर्ड भनेको चाहिँ हाम्रो सर्ट वर्किङ। अब सर्ट वर्किङ भनेको के भन्दाखेरि सामान्यतया हामीले यसलाई के भनेर बुझ्न सकिन्छ भन्दाखेरि यदि हाम्रो यो मिनिमम रेन्ट बराबरको रकमको कार्य हुन नसकेको अवस्था नै के भयो त? सर्ट वर्किङ भयो। अब यहाँनिर हामीले अघि कति भनेका थियौँ? मिनिमम रेन्टको शर्त कति थियो? 50,000 थियो। अब 50,000 बराबरको काम हुन सकेन, कहिलेकाहीँ त विभिन्न हडतालहरू हुन्छ, विभिन्न परिस्थितिहरू हुन्छ, अनि पछि आफ्नो बुक नयाँ हुन्छ, त्यसै पब्लिस गर्न सकिँदैन, झ्याप्प एडभर्टाइजमेन्ट गरिराखेको पनि हुँदैन हो, त्यो बेला चाहिँ बिक्री हुन सक्दैन। त्यो जुन छ नि, जुन मिनिमम रेन्ट बराबरको पनि बिक्री हुन सक्दैन। यस अन्तर्गत चाहिँ हामीले के राखेका छौँ? 50,000 राखेका छौँ ल। मिनिमम रेन्ट 50,000 राखेका छौँ भनेपछि यो 50,000 बराबरको पनि के हुन सकेन भन्दाखेरि बिक्री हुन सकेन भनेपछि के भयो त भन्दाखेरि यसलाई नै के भन्छ? सर्ट वर्किङ भनिन्छ। यसलाई अहिले बुझिएन भने चाहिँ हामीले सिधै के गर्दा, हिसाब गर्दाखेरि पनि बुझ्न सकिन्छ ल। त्यति साह्रो आत्तिनु पर्ने चाहिँ हुँदैन। यदि यो हामीले यिनी वर्डहरू जान्यौँ भने चाहिँ मजाले हिसाब गर्न सकिन्छ। के भयो त? मिनिमम रेन्ट बराबर रकमको कार्य हुन नसके अवस्था नै सर्ट वर्किङ हो। यदि सर्ट वर्किङ भएमा त्यसलाई रिक्युप गर्ने शर्त राखेका हुन्छन्। यो सम्झौता अनुसार फरक फरक हुने गर्दछ भनेको चाहिँ सम्झौता जति जस्तो छ नि, एउटै सम्झौता लागु हुँदैन के, विभिन्न सम्झौता अनुसार चाहिँ हाम्रो सर्ट वर्किङ रिक्युप गर्ने टाइम पनि, रिक्युप गर्ने सर्टेन पिरियड दिएको हुन्छ, त्यो पिरियड पनि फरक फरक हुनसक्छ भनेको छ ल। यो चाहिँ हाम्रो पछि आउँछ। अब के गर्ने भन्दाखेरि हामीले सर्ट वर्किङ भनेको के हो त भनेर बुझ्नेछौँ ल। हामीले यो क्वेसन सोल्युसन गर्दाखेरि हुन्छ नि, जहिले पनि तिनवटा कुराहरू एकदमै ध्यान राख्नुपर्ने हुन्छ ल। हामीलाई क्वेसनमा एउटा भनेको मिनिमम रेन्ट दिएको हुन्छ, एउटा भनेको चाहिँ हाम्रो सर्ट वर्किङ रिकुप गर्ने टाइम दिएको हुन्छ, त्यसै गरी अर्को भनेको हाम्रो रोयल्टी दिएको हुन्छ। अहिले हामीलाई चाहिँ इक्जाम्पलमा के दिएको छ?
मिनिमम रेन्ट भनेको 50,000 रुपियाँ दिएको छ। त्यसै गरी फेरि हाम्रो रोयल्टी भनेको 100 रुपियाँ पर पिस दिएको छ। एक पिसको एक, यदि उसले एक पिस आउटपुट गर्दछ भने के गर्छ त, आउटपुट गर्दछ भने 100 रुपियाँ चाहिँ रोयल्टी बुझाउनु पर्ने हुन्छ मालिकलाई भनेको ल यो चाहिँ। त्यसै गरी सर्ट वर्किङ भयो भने चाहिँ के भन्यो, नेक्स्ट 2 इयर्ससम्म क्यारी फरवर्ड गर्ने, रिकुप गर्ने भनेको एउटै हो ल। हामी थर्ड इयरमा जुन ट्याक्समा क्यारी फरवर्ड गर्ने भनेर बुझ्छौँ नि, जस्तै कि एक वर्ष लागेको घाटालाई चाहिँ हामीले नेक्स्ट 7 इयर्ससम्म के क्यारी फरवर्ड गरेर त्यसलाई एडजस्ट गर्न सकेका राखेका हुन्छौँ नि, त्यो हाम्रो सुविधा रहेको हुन्छ नि। यस अन्तर्गत फेरि के भनिन्छ भन्दाखेरि त्यसैलाई नै रिकुप भनेर चिनिन्छ ल। एकदमै सजिलो रहेको छ। अब हामीलाई क्वेसन यो के भयो त, क्वेसन भयो ल, इयर्स अनि आउटपुट यसरी चाहिँ हाम्रो क्वेसन दिइराखेको हुन्छ। अब रोयल्टी भनेको के दियो त भन्दाखेरि 100 पर पिस भन्यो। एक पिसको 100 पर्छ भनेपछि हामीले 300 पिस आउटपुट गर्दा कति भयो त, 300 इन्टु 100 गरेर चाहिँ हाम्रो 30,000 हुने भयो। त्यसै गरी 600 पिसको 600 इन्टु 100 गरेर कति हुने भयो भन्दाखेरि 60,000 हुने भयो। त्यसै गरी फेरि 800 पिसको चाहिँ 800 इन्टु 100 गरेर कति हुने भयो, 80,000 हुने भयो। यति चाहिँ हामीले के गर्नुपर्ने भयो भन्दाखेरि रोयल्टी हुनुपर्ने भयो। फेरि यहाँनिर मिनिमम रेन्ट हामीले सामान उत्पादन भए पनि नभए पनि हामीले मालिकलाई बुझाउनु पर्ने कति छ त भन्दाखेरि 50,000 रुपियाँ त हामीले दिनै पर्यो। कति भयो त, 50,000 रुपियाँ चाहिँ हाम्रो मिनिमम रेन्ट भयो। हाम्रो सर्ट वर्किङ भनेको चाहिँ के हुन्छ भन्दाखेरि जहिले पनि मिनिमम रेन्ट माइनस रोयल्टी हुने गर्दछ ल। यसरी बुझ्दा पनि हुन्छ। फेरि अर्को तरिका पनि छ ल यसलाई बुझ्ने। हामीले मालिकलाई बुझाउनु पर्ने के भन्दाखेरि मालिकलाई बुझाउनु पर्ने 50,000 रुपियाँ, तर हाम्रो रोयल्टी हामीले एक्चुअल रोयल्टीको अमाउन्ट कति भयो त, 30,000 रुपियाँ। अब यो मालिकलाई बुझाउनु पर्ने जसरी भए पनि 50,000 रुपियाँ छ। सर्ट वर्किङ भनेको हामीले के भनेर पढेका छौँ, मिनिमम रेन्ट बराबर रकमको कार्य हुन नसकेको अवस्था हो भनेपछि हाम्रो यहाँ के भयो त, मिनिमम रेन्ट भनेको 50,000 रुपियाँ छ, तर रोयल्टी भनेको हामीले काम गरेर रोयल्टी भनेको कति भयो त, 30,000 भयो। अब 50,000 बराबरको काम पनि हुन सकेन नि त, कति पुगेन त 50,000 हुनको लागि भन्दाखेरि अझै 20,000को काम हुन हाम्रो बाँकी छ भनेपछि त्यसलाई के भनिन्छ भन्दाखेरि सर्ट वर्किङ भनिन्छ। अर्थात् हाम्रो बिजनेस पर्सनले 30,000को सामान आउटपुट गरे तापनि हामीले के उसको मालिकलाई चाहिँ कति नै बुझाउनु पर्यो भन्दा 50,000 नै बुझाउनु पर्यो। यो त शर्त नै छ त, उसले उत्पादन गरोस् अथवा नगरोस् 50,000 त बुझाउनै पर्यो भनेर हामीले शर्त राखेको हुन्छ। यस्तो अवस्थामा चाहिँ हामीले सर्ट वर्किङ भनेर सामान्यतया लस भयो, यो वर्ष चाहिँ हामीलाई यति लस भयो भनेर पनि बुझ्न सकिन्छ ल। तर पनि यो हाम्रो एक्चुअल लस होइन, हामीले क्वेसन सोल्युसन गर्दै जाँदाखेरि बुझ्नेछौँ। तर यो वर्ष चाहिँ हामीलाई यति चाहिँ लस भयो भनेर बुझ्न हुनुपर्ने ल। लस किन भयो त भन्दाखेरि मिनिमम रेन्ट हामीले 50,000 छ, रोयल्टी कति काम भएको छ भन्दाखेरि 30,000 भएको छ। हामीले त 50,000 ओनरलाई बुझाउनु नै परेछ नि त, 20,000 त हामीले आफ्नो खल्तीबाट झिकेर राख्नु पऱ्यो भनेपछि घाटा लाग्यो नि त आफूलाई यो वर्ष त। 20,000 रुपियाँ यहाँ आयो। अब सरप्लस भएन, हाम्रो सर्ट वर्किङ लस भइसक्यो, त्यो इयर्स लस भयो भनेपछि सरप्लस हुने कुरा आएन। हामीले यसमा चाहिँ सर्ट वर्किङ भनेको के हो त्यसको मात्र बुझेका छौँ ल। यसको फर्मेट अझै लामो हुने गर्दछ। यसमा चाहिँ हामीले सर्ट वर्किङ भनेको के हो त्यसैको लागि मात्र इक्जाम्पलमा बुझेका छौँ ल। त्यसै गरी अर्को नेक्स्ट इयरमा चाहिँ हाम्रो कति भयो त भन्दाखेरि रोयल्टी कति भयो, 60,000 भयो। त्यसै गरी मिनिमम रेन्ट कति भयो भन्दा 50,000 भयो। अब 50,000 र 60,000 मध्ये के भयो त, हाम्रो मिनिमम रेन्ट त उठिसक्यो भनेपछि यो वर्ष चाहिँ हाम्रो सर्ट वर्किङ हुन सकेन। सर्ट वर्किङ भनेको त यो वर्ष मिनिमम रेन्ट बराबरको पैसा उठ्न नसकेको अवस्था हो नि त। यो वर्ष चाहिँ के भयो त, 60,000 रोयल्टी बढी भयो भनेपछि सर्ट वर्किङ हुने कुरा भएन। तर हाम्रो के भनेको छ शर्तमा भन्दाखेरि अघिल्लो वर्ष सर्ट वर्किङ रिकुप हुने चाहिँ नेक्स्ट 2 इयर्ससम्म चाहिँ हामीले के गर्न पाइन्छ भन्दाखेरि सर्ट वर्किङ रिकुप गर्न पाइन्छ भनेर शर्त अनुसार राखेको छ नि त। शर्त अनुसार राखेको छ भनेपछि हामीले इयर 2 र इयर 3मा त गएर हामीले जुन इयर 1मा भएको 20,000 रुपियाँ छ नि, त्यो त हामीले इयर 2 र इयर 3मा के गर्न पाइयो, एडजस्ट गर्न पाइयो भनेर भनेको ल। यो चाहिँ के भयो त, यस अन्तर्गत 10,000 रुपियाँ सरप्लस भयो। यसमा फेरि यतापट्टि गएर हाम्रो अरू अझै धेरै फर्मेट हुन्छ, short working recoup, short working unrecoup, त्यसै गरी अमाउन्ट पेड टु ल्यान्डलर्ड भनेर दिएको हुन्छ। यसमा चाहिँ हामीले रिकुप गर्नेछौँ ल। अनि पछि अर्को भने अर्को वर्ष चाहिँ के भयो भन्दाखेरि 80,000 रुपियाँको काम भएछ अरे। तर हाम्रो मिनिमम रेन्ट भनेको कति छ त? 50,000 रुपियाँ छ। 50,000भन्दा बढीको काम भयो, 80,000 भयो भनेपछि हाम्रो सर्ट वर्किङ हुने कुरा भएन। सरप्लस कति भयो त भन्दाखेरि 30,000 रुपियाँ भयो। यसमा चाहिँ हामीले के भनेर बुझ्ने भन्दाखेरि नर्मली सर्ट वर्किङ भनेको के हो भन्दाखेरि यदि मिनिमम रेन्ट बराबरको पनि काम हुन सकेन भने त्यो चाहिँ के हो? सर्ट वर्किङ भयो। हाम्रो इयर वानमा चाहिँ सर्ट वर्किङ भयो, तर इयर टूमा के भएको छ भन्दा मिनिमम रेन्ट 50,000 छ, तर रोयल्टी भन्दाखेरि कति आयो त? मिनिमम रेन्टभन्दा रोयल्टी बढी आयो नि त, के भएन भन्दाखेरि सर्ट वर्किङ भएन। यदि मिनिमम रेन्टभन्दा कमको काम भएको छ भने मात्र त्यो के हुने भयो? सर्ट वर्किङ भयो। त्यसै गरी अर्को भनेको चाहिँ रिकुपमेन्ट अफ सर्ट वर्किङ। अब सर्ट वर्किङ चाहिँ भनेको यो भयो। अब रिकुपमेन्ट अफ सर्ट वर्किङ भनेको चाहिँ के गरेको हुन्छ भन्दाखेरि हाम्रो मिनिमम रेन्ट भनेको कसको तर्फबाट राख्यौँ भन्दा मालिकको तर्फबाट राख्यौँ। अब सर्ट वर्किङ रिकुपको फेरि यो जुन शर्त हुन्छ नि, यो शर्त चाहिँ हाम्रो कसको पक्षबाट राखिन्छ भन्दाखेरि बिजनेस पर्सनको तर्फबाट राखिन्छ। यदि कुनै वर्ष के भयो, उसलाई घाटा भयो, यही इक्जाम्पलमा नै के भनेको छ, 20,000 रुपियाँ त उसलाई फर्स्ट इयरमा घाटा भएको छ नि त। अब यो घाटालाई कसरी एडजस्ट गर्ने भन्दाखेरि त्यो सम्झौता अनुसार टाइम दिएको हुन्छ कि यदि हाम्रो यो टाइममा के भयो भने, लस भयो भने चाहिँ नेक्स्ट यति इयरसम्म चाहिँ रिकुप गर्न पाउँछौ है अथवा त्यो लसलाई तिमीले एडजस्ट गर्न पाउँछौ भनेर राखेको हुन्छ क्या शर्त। यो शर्त चाहिँ हाम्रो बिजनेस पर्सनको तर्फबाट हुने भयो। नझुक्किने ल। मिनिमम रेन्ट भनेको हाम्रो जहिले पनि मालिकको तर्फबाट हुन्छ। त्यसै गरी सर्ट वर्किङ रिकुपको के हुन्छ भन्दा शर्त फेरि हाम्रो केबाट हुन्छ भन्दा जहिले पनि बिजनेस पर्सनको तर्फबाट हुने गर्दछ। हाम्रो यदि त्यो वर्ष लस भएको छ भने नेक्स्ट इयर, नेक्स्ट इयर गरेर त्यसलाई, त्यो लसलाई एडजस्ट गर्नेलाई के भनिन्छ भन्दा रिकुपमेन्ट अफ सर्ट वर्किङ भनिन्छ। के भनेको छ त यहाँ भन्दाखेरि recoupment of short working is the right of getting back from the landlord excess payment, के भने, made by the tenant in the earlier year भनेको कि यसले के भन्न खोजिरहेको छ भन्दाखेरि यदि हाम्रो यो रिकुपमेन्ट भनेको के भन्दाखेरि हाम्रो बिजनेस पर्सनको त्यो राइट हो, उसले यदि अघिल्लो वर्ष लस भइराखेको छ भने चाहिँ उसले नेक्स्ट इयर शर्त राखेर चाहिँ नेक्स्ट इयर के गर्न पाउँछ? एडजस्ट गर्न पाउँछ। त्यो एडजस्ट गर्ने शर्तलाई नै के भनिन्छ भन्दा रिकुपमेन्ट अफ सर्ट वर्किङ भनेर भन्ने गरिन्छ ल। हामीहरूले यो हुन्छ नि, यो रोयल्टीको क्वेसन सोल्युसन गर्दै गर्दा एकदम ध्यान पुर्याउनु पर्ने अथवा एकदम इम्पोर्टेन्स वर्ड भनेको के भयो त? मिनिमम रेन्ट, त्यसै गरी सर्ट वर्किङ भयो। अनि पछि एउटा टाइम रिकुप गर्ने, सर्ट वर्किङ के गर्ने भन्दाखेरि रिकुप गर्ने टाइम पिरियड दिएको हुन्छ कि त्यो टाइम पिरियड चाहिँ एकदम ख्याल गर्नुपर्ने हुन्छ ल। अब हामीले सरर बुझ्दाखेरि मिनिमम रेन्ट भनेको के भन्दाखेरि मालिकको तर्फबाट राख्ने। कसरी राख्ने त? यदि बिजनेस पर्सनले त्यो वस्तु उत्पादन गरेर बिक्री गरोस् अथवा नगरोस्, बिक्री गरे पनि नगरे पनि मालिकलाई बुझाउनु पर्ने न्यूनतम रकम भनेको के भयो त? मिनिमम रेन्ट भयो। त्यसै गरी फेरि हाम्रो अर्को सर्ट वर्किङ भनेको के हो त भन्दाखेरि मिनिमम रेन्ट बराबरको काम हुन नसकेको अवस्थालाई के भनिन्छ? सर्ट वर्किङ भनिन्छ। त्यसै गरी अर्को भनेको के भन्दाखेरि सर्ट वर्किङ रिकुपमेन्ट भनेको के भन्दाखेरि यदि हाम्रो अघिल्लो वर्ष सर्ट वर्किङ भएको छ, मिनिमम रेन्ट बराबरको काम हुन सकिरहेको छैन भनेपछि त्यति बेला त हाम्रो के हुन्छ? बिजनेस पर्सनलाई घाटा लाग्छ नि त। मिनिमम रेन्ट त उसले तिर्नु नै पर्ने हुन्छ मालिकलाई। हो, त्यो जुन घाटा लागेको अमाउन्ट छ, एक्चुअल घाटा चाहिँ यसलाई भन्न मिल्दैन। पछिल्लो पछिल्लो इयर्समा हामीले एडजस्ट गर्ने के राखेका हुन्छौँ? शर्त राखेका हुन्छौँ नि त। यदि हामीले पछिल्लो पछिल्लो वर्ष फरवार्ड गरेर पनि एडजस्ट गर्न सकेनौँ भने चाहिँ त्यो बल्ल एक्चुअल लस हुन्छ। तर यो चाहिँ हाम्रो एक्चुअल लस होइन ल। यसलाई चाहिँ हामीले क्वेसन गर्दा नै बुझ्नेछौँ। अहिले नबुझे पनि केही भएन ल। बुझेन के अरे भन्दा फेरि आत्तिने चाहिँ होइन। यदि अहिले बुझिरहेको छैन भने चाहिँ फेरि क्वेसन गर्दा मजाले बुझिन्छ ल। तर पनि हामीले के गर्नुपर्ने हुन्छ भन्दा यो जुन छ नि तिनवटा, यो जुन छ नि वर्डहरू छ नि, एकदम इम्पोर्टेन्ट हुन्छ ल। मेन भनेको चाहिँ, मेन पाटो भनेको चाहिँ यही नै हो ल। हाम्रो यो हिसाब गर्दाखेरि काम लाग्ने भनेको यही नै काम लाग्दछ। मिनिमम रेन्ट भयो, अनि सर्ट वर्किङ रिकुप भनेको त्यो अघिल्लो वर्षको लस अथवा सर्ट वर्किङ जुन छ नि, त्यसलाई नेक्स्ट इयर, नेक्स्ट इयरसम्म के गरेको हुन्छ? एडजस्ट गर्ने शर्त राखेको हुन्छ। त्यसलाई नै के भन्छ भन्दाखेरि रिकुपमेन्ट अफ सर्ट वर्किङ भनेर भनिन्छ ल।
ल, आजको क्लासलाई भने यति नै। हामीले बेसिक कन्सेप्ट मात्र लिएका छौँ, रोयल्टी भनेको के हो। त्यसै गरी रोयल्टीमा हाम्रो कतिवटा पक्ष हुने रहेछन् त? दुईवटा पक्ष हुने रहेछन्। एउटा भनेको ओनर, अर्को भनेको बिजनेस पर्सन। यिनीहरू बिच कतिवटा शर्त हुन्छन् भन्दाखेरि एउटा भनेको मिनिमम रेन्ट, अर्को भनेको चाहिँ रोयल्टी पर पिस कति हुन्छ त, त्यो हुने भयो। त्यसै गरी अर्को भनेको चाहिँ यदि हाम्रो सर्ट वर्किङ भयो भने चाहिँ त्यो सर्ट वर्किङलाई चाहिँ हामीले कति इयरसम्म रिकुप गर्ने गर्दछौँ त भनेर त्यो गरेर चाहिँ हाम्रो तिनवटा शर्त चाहिँ के गर्नुपर्ने चाहिँ एकदम इम्पोर्टेन्ट रहेछ। ल, यस अन्तर्गत तिनवटा यो वर्डहरू पनि ख्याल गर्ने। त्यसै गरी हामीले क्वेसन सोल्युसन गर्दा नै शर्त हेर्दै गर्दै गरिन्छ, त्यति बेला नै बुझिन्छ। ल, अहिले पढ्दाखेरि यो बुझेन भनेर फेरि नआत्तिने। ल, आजको क्लासलाई चाहिँ यति नै। नेक्स्ट क्लासमा फेरि हामीहरूले यसै अन्तर्गत रहेर नै यसका क्वेसनहरू चाहिँ एकदम बेसैबाट नै सोल्युसन गर्नेछौँ। ल।